नमस्कार, कार्यक्रम समृद्धिका लागि वनबाट। यो कार्यक्रम हरेक 15 दिनमा यही समयमा हेर्न सक्नुहुन्छ। हामी वन, वन्यजन्तु र वन उद्यमसँग सम्बन्धित विभिन्न विषयका रोचक सामग्री तपाईका लागि लिएर आउँछौँ। जेठ 18 गते सामुदायिक वन उपभोक्ता महासंघ नेपालको स्थापना भएको 18 वर्ष पूरा भएको छ। त्यसैले आजको कार्यक्रममा हामी विगतदेखि अहिलेसम्म सामुदायिक वनका क्षेत्रमा भएका कामलाई देखाउने प्रयास गर्नेछौँ। कार्यक्रमको सुरु गरौँ वन सम्बन्धी गतिविधिबाट।
जुन 5 मा मनाइने विश्व वातावरण दिवसका दिन पारेर सरकारले वातावरण संरक्षण पुरस्कारबाट तनहुँ ब्यास नगरपालिकाको अकला सामुदायिक वनलाई पुरस्कृत गरेको छ। वनले नर्सरी बनाई बिरुवा वितरण, जलवायु परिवर्तन अनुकूलन र लागु पदार्थ बेचबिखन विरुद्धको अभियान चलाएकोले पुरस्कृत गरिएको हो। वनलाई काठमाडौँमा आयोजित कार्यक्रममा वातावरण संरक्षण अभियान नेपाल नामक संस्थासँगै संयुक्त रूपमा पुरस्कार दिएको हो। पुरस्कार 1,50,000 नगद र प्रमाणपत्र रहेको छ।
विक्रम सम्वत 2052 सालमा स्थापना भएको सामुदायिक वन उपभोक्ता महासंघ नेपालले जेठ 18 गते 18 वर्ष पूरा गरेको छ। समावेशी र सुशासनयुक्त सामुदायिक वन समुदायको सुदृढ संगठन हाम्रो अभियान भन्ने मूल नाराका साथ देशैभरि विभिन्न कार्यक्रमको आयोजना गरी वार्षिक उत्सव मनाइएको छ। सोही अवसरमा सामुदायिक वनको केन्द्रीय सचिवालयले अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। 18औं वार्षिक उत्सव झल्कने गरी वृक्षारोपण गरेर कार्यक्रमको उद्घाटन गरिएको थियो। कार्यक्रममा नेपालमा भएको सामुदायिक वन व्यवस्थापन पद्धति र उपभोक्ताहरूको योगदानको चर्चा भएको थियो।
कतिपय मैले यस्ता संस्थाहरू देखाएको छु, कामहरू देखाएको छु, जुन बिचबिचमै एक वर्ष चल्यो, 2 वर्ष चल्यो, पछि झन् कता कता विलिन भएर गयो। तर अहिलेसम्म पनि यो महासङ्घ जीवित भएर सक्रिय रूपमा आफ्नो कार्यक्षेत्रमा अगाडि बढेको देख्दाखेरि मलाई साह्रै खुसी लागेको छ र मलाई लाग्छ यसो हुनुमा तपाईँहरू सबैको ठुलो योगदान छ र यो योगदान महासङ्घलाई अझ बढी यसको क्रियाकलापलाई अझ बढी तीव्रतर बनाउनमा तपाईँहरूको योगदान रहि नै रहनेछ। हिजो पनि थियो, आज पनि होला र भविष्य पनि तपाईँहरूको सहयोगले यो महासङ्घ अझ अगाडि बढ्ला भन्ने मेरो सोचाइ छ।
हरियो रुख नकाटिकन पनि, कम मात्रामा काटिकन पनि यदि जडीबुटीलाई प्रमोसन गर्ने हो भने त्यहीँनिर हुने जडीबुटीहरूलाई चाहिँ त्यो जङ्गलभित्र जग्गामा चाहिँ त्यो सेट बनाएको अर्थ छारीमा पनि हुन सक्ने, अलिकता खुल्ला ठाउँमा पनि हुन सक्ने। त्यस्तै गरिकन तपाईँले बाँस लाउनु हो भने 4-5 वर्षमा बढ्छ, कमसेकम पेरिफेरीमा लगाइदियो भने पनि लाखौँ करोडौँ रुपियाँ चाहिँ एउटा सामुदायिक वनले लिन सक्ने देखिन्छ।
त्यो वातावरणीय समृद्धि, जैविक विविधता, जलवायु परिवर्तनको सँग जोडिएका कुराहरू भए। तेस्रो सामाजिक समृद्धि। सामाजिक समृद्धि भनेको हाम्रा उपभोक्ताहरूले गर्व गर्न पाउनु पर्यो कि हामीले वन जोगायौँ, हामीले जोगाएको वनबाट अहिले हामीलाई यत्रो फाइदा भएको छ, आर्थिक रूपमा, सामाजिक रूपमा र वातावरणीय रूपमा। हामी सङ्गठित भएका छौँ। सङ्गठित भएपछि बल हुन्छ, बल भएपछि एउटा चाहिँ स्किम आउँछ, व्यावसायिक योजना गर्न सकिन्छ। यति धेरै मान्छेहरू, यति 17-18 हजार समुदायहरूले स्किम गर्छौँ भन्यो भनेदेखि राज्यले नपत्याए अन्तर्राष्ट्रबाट पनि सहयोग प्राप्त हुन्छ र उद्यम गर्नमा हामीलाई मद्दत पुग्छ।
सामुदायिक वन उपभोक्ता महासंघले गाउँका उपभोक्ताहरूको आवाजलाई वनको नीति निर्णयको तहमा पुर्याउनु पर्ने आवाज उठेका थिए। अनि अहिले भए गरेका वन नीतिले उपभोक्तालाई पारेको अप्ठ्याराका बारेमा पनि छलफल भएको थियो।
सही बाटोमा त आउँछ। यति धेरै जग्गामा।
महिलाहरूको सन्दर्भमा भनौँ, हरेक हिसाबमा चाहिँ त्यो एकदमै राम्रो मार्गदर्शन बनिएको छ। तर यो सामुदायिक वनमा चाहिँ लागू गर्ने कुराहरूमा यो मार्गदर्शन चाहिँ महासङ्घले मात्रै बनाएको हो कि भन्ने चाहिँ फिल भएको छ। त्यो चाहिँ भनौँ वन कार्यालयबाट त्यसलाई कार्यान्वयन गर्ने कुरामा तयारै भएको छैन। किन हो यो त्यो यदि कार्यान्वयन गर्ने कुरामा जिल्ला वन कार्यालयहरू विभागहरू तयार भयो भने थुप्रै चाहिँ सामुदायिक वनहरू व्यवस्थित हुन सक्छ। त्यतातिर त्यो कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ लागि पर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र थुप्रै समस्याहरू चाहिँ त्यसलाई कार्यान्वयन गर्न सक्यो भने समाधान हुन सक्छ भन्ने मलाई लाग्छ।
जुन ठाउँबाट यहाँहरूले सुझाव दिनुभयो, सुझावको लागि फेरि पनि दोहोऱ्याएर म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। चुनौतीहरू थुप्रै छन् सामुदायिक वनमा।
अप्ठ्याराहरू थुप्रै छन्, हरेक हिसाबले वनमाथिको आक्रमण भएको छ, त्यति सजिलो छैन। यही वर्ष मात्रै थुप्रै वनमा काम गर्ने मान्छेहरू मरेका छन् वनकै आन्दोलनको क्रममा, अभियानको क्रममा, संरक्षणको क्रममा। अब ती हरेक व्यक्तिसँग कसरी उत्तरदायी भएर जाने भन्ने कुरामा महासंघले त अगाडि बढाउँछ बढाउँछ, यहाँ आउने सबैको पनि आफ्नो ठाउँमा दायित्व छ भन्ने लाग्छ मलाई।
सामुदायिक वन व्यवस्थापनको विषयमा 3 दर्जन भन्दा बढी सुझाव दिएका थिए। यसरी संकलन भएका सुझावका आधारमा सामुदायिक वन उपभोक्ता महासंघ आगामी दिनमा अघि बढ्ने जनाएको छ।
जिल्ला वन कार्यालय दाङले विश्व वातावरण दिवसको दिन जेठ 23 गते बुधबार वृक्षारोपण तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। कार्यालयको हाताभित्र रहेको जग्गामा श्रीखण्ड, लहरे पिपल र मौवा जातका बिरुवा रोपिएका छन्। अन्तर्क्रियामा वक्ताहरूले वातावरण संरक्षणका लागि वैज्ञानिक वन व्यवस्थापनलाई जोड दिनुपर्ने कुरा जनाएका थिए। कार्यक्रम बहुसरकारवाला वन कार्यक्रमको सहयोगमा भएको थियो।
सामुदायिक वन स्थापना भएको झण्डै 2 दशक भयो। यो अवधिमा वन क्षेत्रले नसोचेको सफलता हात पारेको छ। धेरै ठाउँका नाङ्गा डाँडामा हरियाली छाएको छ। झण्डै 17 लाख हेक्टर क्षेत्रको वनलाई समुदायले संरक्षण गरिरहेको छ। देशैभरि चलेको सामुदायिक वन बनाउने अभियानका क्रममा के कस्ता काम भएका छन् त? हेरौँ चन्द्रकान्त पण्डितको रिपोर्ट।
राज्यले यसलाई मध्यम तह, राज्यको मध्यम तह मन्त्रालयका पनि कति मान्छेहरू यसलाई मन पराउँदैनथे। जिल्ला जिल्लामा त यसलाई पुरानो भाषामा भन्ने हो भने सौताको रूपमा हेर्थे, सामुदायिक वनलाई त्यसरी हेर्थे, अवाञ्छित रूपमा हेर्थे। तर पछि यस्तो भयो, अन्तर्राष्ट्रिय क्षेत्रमा वन र वन्यजन्तु वनस्पतिको सम्बन्धमा नेपालको परिचय नै यो सामुदायिक वन भावनाले त्यो राज्यका तहहरू पनि गौरवान्वित हुन थाले।
अहिले अवस्था फेरिएको छ। नेपालमा सामुदायिक वनको अभियान निकै लोकप्रिय भइसकेको छ। सर्वसाधारण जनताका लागि घाँस, बाँस र कपासको आधार पनि आफैले संरक्षण गरेको वन हुन थालेको छ। सुशासन र प्रजातान्त्रिक प्रणालीको नमुना बन्न सफल भएको छ। आफ्नो समुदायको विकासका लागि राज्यकै मुख ताक्नुपर्ने बाध्यता अब छैन। वनबाट सुरु भएको यो सामुदायिक पद्धतिको सिको अन्य क्षेत्रले पनि गर्न थालेका छन्। सरकारी निकायलाई पनि अब सामुदायिक वनको पद्धतिमाथि अविश्वास छैन। ठूलो आशा र भरोसा पलाएको छ।
नेपालमा तपाईँको राष्ट्रिय चुनाव नभए पनि समुदायहरूका चुनाव भइरहेका छन्, त्यहाँ सुशासनका कुराहरू भइरहेका छन्, हिसाब किताबको कुराहरू भइरहेका छन्, कसरी काट्ने बेच्ने भन्ने कुराहरू आइरहेका छन्। यी सबै कुरालाई हामीले हेर्ने हो भने नेपालको सामुदायिक वनको र अन्य समुदायमा आधारित व्यवस्थापकीय पद्धतिहरूको माध्यमबाट महिला सशक्तिकरण बढेको छ। समाजमा सुशासनका कुराहरू चलेका छन्, जनताहरू सुसङ्गठित भएर चाहिने प्राकृतिक स्रोत सम्पदाको सदुपयोग र व्यवस्थापनमा लाग्नु भएको छ र वनले देखाएको बाटोमा अहिले सिँचाइ, ग्रामीण विकास, सडक, स्कुल, स्वास्थ्य केन्द्र, कृषि, यी कुराहरूमा पनि समुदायमा आधारित पद्धतिहरूको माध्यमबाट हामी अगाडि बढ्दैछौँ।
करिब 30 वर्ष अघि नेपालमा सामुदायिक वन व्यवस्थापनको अवधारणा अगाडि आएको थियो। तर समुदायले कानून सम्मत ढंगबाट नेपालमा वनस्रोतमाथिको अधिकार पाएको चाहिँ 2 दशक मात्र भयो। विक्रम सम्वत 2049 को वन ऐन, 2051 को वन नियमावली र 2052 सालमा बनेको वन विकास मार्गदर्शनले सामुदायिक वन व्यवस्थापनमा उपभोक्ताको अधिकारको बाटो खुलाएको थियो। विक्रम सम्वत 2052 साल जेठ 18 गते सामुदायिक वन उपभोक्ता महासंघको स्थापना भएपछि यो अभियानमा थप बल पुग्यो।
महासंघ चाहिँ स्थापना भयो 2052 साल जेठ 18 गते। हामीले किन स्थापना गरेका थियौँ भने यो सामुदायिक वन उपभोक्ता समूहमा राम्रा कामहरू प्रशस्त छन्, यसलाई देशव्यापी रूपमा अन्तर्राष्ट्रिय स्तरमा लानुपर्छ, एउटा संरचना आवश्यक छ, समूहकै संरचना आवश्यकता छ, समूहकै प्रतिनिधिहरू चाहिँ यसमा रहेर र सामुदायिक वन उपभोक्ता समूहमा समस्याहरू छन्, सवालहरू छन्, चुनौतीहरू छन् र समूहले पाएको चाहिँ अधिकारको कुरो छ, जुन चाहिँ स्रोतमाथिको समुदायको अधिकारको कुरो गर्दाखेरि त्यहाँ अधिकार सँगसँगै कर्तव्य पनि जोडिन्छ। समूहले कर्तव्य पालना पनि गरेका छन्, त्यसो हुँदाहुँदै पनि समूहमाथि विभिन्न खालको चाहिँ हस्तक्षेप हुन्छ र त्यसमा उपभोक्ताको तर्फबाट महासंघले बोल्नुपर्छ। उपभोक्ताको तर्फबाट महासंघले हामीले भन्ने गरेका लबिङ, एडभोकेसी जे जे भने पनि उपभोक्तालाई सहयोग पुर्याउनुपर्छ भन्ने हिसाबले यो चाहिँ महासंघ गठन भयो। गठन भइसकेपछि हामीले 19 वर्ष काम गर्यौँ। तर हाम्रो अनुभव चाहिँ के छ भने यो 19 वर्षको दौरानमा हेर्दाखेरि प्राकृतिक स्रोतको महत्त्वपूर्ण स्रोत वन स्रोतमाथि चाहिँ जुन आक्रमण हुने प्रक्रिया छ नि, दिनदिनै नीतिगत रूपले पनि, कार्यान्वयन तहमा पनि, समुदायमा पनि, अनि हामीले खोजेको उपभोक्ता समूह वास्तविक उपभोक्तालाई फाइदा पुर्याउने प्रक्रियामा पनि अलि लिड लिनलाई लिडरसिप लिनेहरूले गर्ने व्यवहार, अनि त्यसपछि राज्यले गर्ने समूहप्रतिको व्यवहार, राम्रै कानुन पनि कार्यान्वयन गर्नको लागि हिचकिचाउने कुरा, विभिन्न खालको दुःख दिने परिपत्रहरू बारम्बार गर्ने प्रक्रियाहरू, अनि समूहमा पनि दुई चारजना टाठाबाठाहरूले त्यही गरिबलाई चाहिँ त्यही उपभोक्तालाई पेल्ने कुरा, यस्तो हेर्दाखेरि साह्रै अप्ठ्यारो स्थिति चाहिँ देखिन्छ।
विक्रम सम्वत 2046 सालमा बनेको वन क्षेत्र मार्गदर्शनले सामुदायिक वनको परिकल्पना गरेको थियो। उपभोक्ताका आवश्यकता परिपूर्ति गरी वन संरक्षण गर्न स्थानीयवासीलाई समेट्ने कल्पना त्यो मार्गदर्शनले गरेको थियो। यो सोचलाई साकार रूप दिने ढोका चाहिँ वन ऐन 2049ले खोलिदियो। वन ऐन 2049को परिच्छेद 5 को दफा 25 मा समुदायलाई वन सुम्पने व्यवस्था छ। वन ऐनको दफा 25 को उपदफा 1 मा उपभोक्ता समूहले कार्ययोजना बमोजिम वनको विकास, संरक्षण, उपयोग, व्यवस्थापन गर्न तथा स्वतन्त्र रूपले वन पैदावारको मूल्य निर्धारण गरी बिक्री वितरण गर्न पाउने गरी जिल्ला वन अधिकृतले राष्ट्रिय वनको कुनै भाग तोकिए बमोजिम सामुदायिक वनको रूपमा उपभोक्ता समूहलाई सुम्पन सक्नेछ। त्यसरी सामुदायिक वन सुम्पदा जिल्ला वन अधिकृतले सामुदायिक वन हस्तान्तरणको प्रमाणपत्र दिनेछ भनिएको छ। सामुदायिक वन प्रक्रियामा सबै सरोकारवालाहरूको भूमिका र कार्यक्षेत्र स्पष्ट पार्न वन नियमावली 2051 जारी गरियो। यस्ता कानूनी प्रावधान भए पनि सामुदायिक वनप्रतिको सरकारी सोच सकारात्मक नहुँदा समुदायले सजिलै वन पाउन सकेन। सामुदायिक वनको क्षेत्रमा काम गर्ने महासंघको स्थापना वा सांगठनिक संरचना निर्माण गर्न थप संघर्ष गर्नु पर्यो। सुरुका दिनमा ज्ञान, सिप र अनुभव बिना वार्षिक कार्ययोजना बनाएर काम गर्नु चुनौतीपूर्ण थियो।
सामुदायिक वन उपभोक्ता समूहले जब हस्तान्तरण गरेर स्थानीय समूहले चाहिँ वन जिम्मा लिए, जिम्मा लिइसकेपछि सामुदायिक वनको वन क्षेत्रको संरक्षण सम्वर्धन सदुपयोग गर्ने काम चाहिँ राम्रोसँग अगाडि बढेको देखिन्छ, चाहे पहाड होस्, चाहे तराई होस्, चाहे चाहिँ हिमाल होस्। र सामुदायिक वन उपभोक्ता समूहले वनको संरक्षण सम्वर्धन र सदुपयोग मात्रै गरेका छैनन्, सामुदायिक वनको माध्यमबाट स्थानीय विकास निर्माणका कामहरू पनि प्रशस्त मात्रामा गरेका छन्। सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरूले पनि पहिचान गरेका गरिबी न्यूनीकरणको काममा पनि महत्त्वपूर्ण योगदान पुर्याएका छन्।
यस्ता थुप्रै संघर्षले निर्माण गरिएको सामुदायिक वन उपभोक्ता महासंघ पहिलो नागरिक संगठनका रूपमा चिनिँदै आएको छ। वनस्रोतमाथिको पहुँचमा असल शासन, प्रजातान्त्रिक अभ्यास, समावेशी संरचना लगायतका विशेषताको कारणले यो संगठन जनताको प्रजातान्त्रिक संगठनको रूपमा अगाडि बढिरहेको छ।
यसका संगठन राष्ट्रिय स्तरदेखि जिल्ला स्तर र स्थानीय स्तरमा पुगिसकेका छन् र अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले चाहिँ नि GSF भन्छौँ, ग्लोबल एलायन्स कम्युनिटी फरेस्ट्री, त्यसका बारेमा पनि हामीले अन्तर्राष्ट्रिय रूपमा पनि हामीले चाहिँ यसका सञ्जालहरू विस्तार गरिसकेका छौँ। त्यसकारणले यसलाई हेर्ने अन्तर्राष्ट्रिय, राष्ट्रिय र स्थानीय रूपमा हेर्ने हो भने महासङ्घ अहिले चाहिँ एकदम सुदृढीकरण हुँदै गएको छ र यसलाई सवाललाई यसले चाहिँ पैरवी गर्दै गएको छ र यसका सम्बन्ध र विस्तारहरू चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा फैलिँदैछन्। त्यसकारण अहिले चाहिँ सुदृढ अवस्थामा रहेको छ।
समयसँगै सामुदायिक वन उपभोक्ता समूहको संरचनाले संख्यात्मक र गुणात्मक फड्को मारिसकेको छ। अहिले सामुदायिक वन उपभोक्ता समूहले कुल वन क्षेत्रको करिब 28% भाग व्यवस्थापन गर्दै आएका छन्। पछिल्लो समयमा नेपालभरि 17,808 सामुदायिक वनहरू समूहलाई हस्तान्तरण गरिसकिएको छ। यो संरचनासँग करिब 22 लाख घरधुरी आबद्ध छन्। यो संरचनाको नेतृत्व गर्ने सामुदायिक वन उपभोक्ता महासंघले विभिन्न चुनौतीको सामना गर्दै उपभोक्ताको संगठनलाई सुदृढ गर्दै लगेको छ।
यसका चुनौतीहरू भनेको एउटा त यसका चाहिँ सङ्गठन सुदृढीकरण र संस्थागत कुराहरूलाई चाहिँ हामीले चाहिँ लैजानुपर्छ। ती कुराहरू चाहिँ हाम्रा यसका चाहिँ एउटा चुनौतीको पाटो हुन्। त्यसलाई चाहिँ हामीले बृहत नगरिकन, सङ्गठित नगरिकन सक्दैनौँ। दोस्रो नम्बर हुनुहुन्छ भने हाम्रा चाहिँ यो सामुदायिक वन भनेको साझा सम्पत्ति हो, सबैको हो, हैन। त्यसकारणले ती सबैको साझाको प्रतिनिधित्व गराउनुपर्छ, सबैलाई सचेतना गराउनुपर्छ, हैन, र सबैलाई चाहिँ त्यसमा सरिक गराउनुपर्छ, सङ्गठित गराउनुपर्छ। त्यसकारणले त्यो क्षेत्रलाई हामीले चाहिँ आदिवासी, जनजाति, दलित, गरिब जे जति भने पनि हाम्रो यो चाहिँ साझा सम्पत्ति भयो हुनाले त्यसको आम सहमति भएन भने त्यसको चाहिँ सही रूपले दिगो व्यवस्थापन हुँदैन। त्यसकारण त्यसमा चाहिँ हाम्रा त्यो गराउनलाई हामीले चाहिँ सधैँभरि लागिरहनुपर्छ। त्यो एउटा चाहिँ यसका समस्याहरू हुन्। तेस्रो चाहिँ नम्बर भन्नुहुन्छ भनेदेखि हाम्रा वनसँगै आश्रित विभिन्न चाहिँ जात जातिहरू यसका व्यवस्थापन गर्नुपर्ने कुराहरू छन्। जस्तो वन क्षेत्रमा चाहिँ अहिले पनि समस्याहरू छन्। यसले चाहिँ राज्य पक्षबाट पनि यसलाई चाहिँ एक किसिमको हस्तक्षेप गर्ने काम भएको छ, बाह्य सेक्टरहरूबाट पनि हस्तक्षेप गर्ने काम भएको छ। अनि त्यस्तै गरी हाम्रो अनियमितताका कुराहरू हरेक सेक्टरबाट उठ्दै उठ्दै गएका छन्। त्यसलाई महासङ्घले ट्याकल गरेर अहिले चाहिँ समाधान गर्नु परेको छ। यस्ता चुनौतीहरू चाहिँ महासङ्घका लागि अहिले महत्त्वपूर्ण छन् र त्यसका निमित्त हामी पैरवी अभियान सञ्चालन गरिरहेका छौँ।
हाल नेपालमा रहेको करिब 40% वन क्षेत्रमध्ये 1/4 भन्दा बढी समुदायले व्यवस्थापन गरिरहेको छ। समुदायले व्यवस्थापन गर्ने यो पद्धति अहिले सबै क्षेत्रमा अनुकरणीय बनेको छ। महिला, गरिब र विपन्न वर्गका लागि वनबाट लाभ लिन सक्ने थुप्रै बाटाहरू देखिएका छन्। सुशासन र प्रजातान्त्रिक अभ्यासको रूपमा पनि नाम कमाएको छ।
र सामुदायिक वन उपभोक्ता समूह चाहिँ वनको संरक्षणको लागि मात्र होइन कि स्थानीय विकासको एउटा सशक्त माध्यम पनि भएको छ र थुप्रै विकास निर्माण कामहरू सामुदायिक वन उपभोक्ता समूहले गरेका छन्। र अर्को तेस्रो महत्त्वपूर्ण पक्ष सामुदायिक वन कार्यक्रमको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ अब धेरै सामुदायिक वन समूहले अहिले सामुदायिक वनभित्रका गरिबहरू, विपन्नहरू र महिलालाई लक्षित गरेर विभिन्न खालका चाहिँ रोजगारमूलक र आय आर्जनका कामहरू चाहिँ सुरुवात गरेका छन्। त्यसले गर्दाखेरि स्थानीय स्तरमा चाहिँ एउटा तपाईँको चाहिँ गरिबको लागि, महिलाको लागि, दलितको लागि चाहिँ एउटा रोजगारीको माध्यम पनि सामुदायिक वन भइरहेको छ। अर्को एउटा अलिकति यहाँ चाहिँ भन्नुपर्ने के छ भन्दाखेरि नेपालको सामुदायिक वनको सिकाइ र सामुदायिक वनका उपलब्धिहरू अन्य क्षेत्रमा पनि बिस्तारै अहिले हामी लिइरहेछौँ। जस्तो अहिले हेर्नुभयो भने स्थानीय समुदायको संलग्नतामा चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्ने पद्धति कृषिमा, स्वास्थ्यमा, शिक्षामा पनि लागू भएको छ।
राष्ट्रिय स्तरमा मात्र नभई सामुदायिक वन व्यवस्थापनको अवधारणाले अन्तर्राष्ट्रिय स्तरमा पनि सफलता हात पारेको छ। नेपालभन्दा विकसित मुलुकहरूले पनि यो अवधारणाको सिको गरेका छन्। नेपालको यो मौलिक अवधारणा वन अध्ययनको अन्तर्राष्ट्रिय विधा बन्न सफल भएको छ। त्यससँगै दाताहरूको ध्यान पनि तान्न भ्याएको छ।
अहिले सामुदायिक वनको मातृभूमिका रूपमा, सामुदायिक वनको चाहिँ श्रीवृद्धि गरेको देशका रूपमा नेपालको चाहिँ एउटा पहिचान छ। यो ठुलो एउटा हाम्रो राष्ट्रिय गौरवको विषय हो। दोस्रो कुरा, नेपालको सामुदायिक वन सिक्नका निम्ति अन्तर्राष्ट्रिय क्षेत्रबाट यहाँ सयौं चाहिँ आगन्तुकहरू नेपालमा आउँछन् र त्यो आउँदाखेरि नेपालको पर्यटनको विकासमा यसले ठुलो एउटा चाहिँ उपलब्धि प्राप्त गरेको छ, राष्ट्रिय आम्दानी यसले चाहिँ बढाएको छ भने तेस्रो चाहिँ नेपालमा सामुदायिक वन सम्बन्धी परियोजनाहरू, कार्यक्रमहरू, अभियानहरू सञ्चालन गर्नका निम्ति पनि अन्तर्राष्ट्रिय दात्री संस्थाको सहयोग चाहिँ भित्र्याउन यसले महत्त्वपूर्ण भूमिका गरेको छ।
उहाँहरूको भूमिका र योगदानलाई सबैले प्रशंसा गरेका छन्। यही तपाईँका सफलता र यही खालका सिकाइहरूलाई अझ बिस्तारै बढाउने क्रममा चाहिँ विभिन्न दाते निकायले विभिन्न कार्यक्रम मार्फत सहयोग पनि गरेका छन्। त्यसमध्ये तपाईँको चाहिँ तिनवटा दाते निकायहरू एसडिसी, डिएफआइडी र फिनल्यान्ड सरकारको संयुक्त तपाईँको सहयोगमा चाहिँ यो बहुसरकार वन कार्यक्रम सुरुवात भएको छ। यसमा पनि विशेष गरी हामी सामुदायिक वनका सिकाइहरू र उपलब्धिलाई चाहिँ बिस्तारै बढाउँदै लाने क्रममा छौँ। त्यो भएर यो सफल कार्यक्रम हो। यसका सिकाइ र उपलब्धिले चाहिँ बिस्तारै बढाउँदै ल्याउनुपर्छ भन्ने चाहिँ विभिन्न कार्यक्रमको मान्यता रहेको छ।
अन्तर्राष्ट्रिय सामुदायिक वन केन्द्र नेपालमा स्थापना गर्ने र त्यसको सञ्चालन र व्यवस्थापनमा नेपाल सरकार र सामुदायिक वनका उपभोक्ताहरूले संयुक्त रूपमा अघि बढाउनुपर्छ र यसो गर्न सकियो भने त्यो नेपाल चाहिँ सामुदायिक वनको अन्तर्राष्ट्रिय मुख्यालय, अन्तर्राष्ट्रिय ज्ञान भण्डारको रूपमा चाहिँ स्थापित हुन्छ, जुन कुरो अहिलेको आवश्यकता हो।
सामुदायिक वनको संरचना निर्माण भएसँगै जनताले वन संरक्षणका कामहरू गर्दै आएका हुन्। यो अवधारणा अनुसार स्वयंसेवी रूपमा नै उनीहरूले काम गर्दै आएका छन्। संरक्षण र व्यवस्थापनको काममा उनीहरूको योगदानलाई बढी महत्त्वपूर्ण मानिएको छ। हालसम्म सरकार तथा उपभोक्ता समूहले लिएका नीति र कार्यक्रमहरू पनि संरक्षणमुखी नै रहे। यसबीचमा उपभोक्ताहरूलाई संरक्षणमा लाग्न थप ज्ञान र सिपहरू दिने काम पनि भए। तर संरक्षणका काम सफलतापूर्वक गरेका उपभोक्ताहरूले अहिलेसम्म पनि वनस्रोतबाट चाहे जति लाभ लिन सकेका छैनन्।
अबको सामुदायिक वन भनेको उद्यम हो, अबको सामुदायिक वन भनेको रोजगारी हो, अबको सामुदायिक वन भनेको निजी क्षेत्रसितको साझेदारी हो। अब यो निजी क्षेत्र, सरकार र समुदाय, यो तिनटै पक्षको साझेदारीमा अब सामुदायिक वनलाई अगाडि लानुपर्छ।
त्यसो त उद्यमशीलतासँगै हाल आएर उपभोक्ताका अन्य सवालहरूमा पनि बहस हुनु आवश्यक देखिन्छ। उपभोक्ताको पसिनाले हरियो भएको वन र फैलदो वन क्षेत्रसँगै बढेको वन्यजन्तुको संख्याले वन क्षेत्रमा अपराधीहरूको आँखा पर्नु स्वाभाविक नै हो। यस्तो अवस्थामा उपभोक्ताको सामाजिक सुरक्षाका सवालहरू पनि उठ्न थालेका छन्। यस्ता सवालबारे पैरवी गर्न सामुदायिक वन उपभोक्ता महासंघको सामु थुप्रै चुनौती अगाडि आएका छन्।
हामीले अहिले उठाएको मुद्दा भनेको आर्थिक रूपमा जब हामीले जनतालाई सशक्तिकरण गर्न सक्छौँ, जनतालाई चाहिँ आर्थिक सम्पन्न बनाउन सक्छौँ, उनीहरूको बिहान बेलुकाको रोजीरोटीको व्यवस्था उनीहरूले वन क्षेत्रबाट लिन सक्छन्, सही ढङ्गले वनको व्यवस्थापन सदुपयोग गरेर दिगो वन व्यवस्थापनप्रति जनतालाई आकर्षित गर्न सक्छौँ, तब मात्र वन क्षेत्रको सुशासन, वन क्षेत्रले लिने एउटा बाटो त्यो चाहिँ क्लियर रूपमा अगाडि आउँछ भन्ने हामीलाई लागिसकेपछि हामीले बृहत रूपमा डोटीको 8औं बैठकमा डोटी घोषणापत्र भनेर हामीले निकालेका छौँ। त्यहाँभित्र तमाम देखिएका अहिले समस्याहरू, मैले जति पनि समस्याहरू भने थुप्रै खालका, अझ आन्तरिक रूपमा तल स्थानीय तहमा हेर्ने हो भने त 75 जिल्लामा 75वटा फरक फरक खालका सवालहरू छन्।
जानकारहरूका अनुसार उद्यममा जान नेपालको वनमा धेरै सम्भावनाहरू छन्। एक अध्ययनले नेपालको वनबाट अहिलेकै नीति नियमको दायराभित्र बसेर काम गर्न सके मात्र पनि 30 लाख नेपालीहरूले वर्षमा 6 महिना रोजगारी पाउन सक्ने देखाएको छ। यसो गरे वन विनाश र वातावरणीय हिसाबले पनि कुनै असर पर्दैन। अनि संरक्षणका काममा उपभोक्ताको सहयोग पाइराख्न पनि वन उद्यमको विकास गर्न आवश्यक देखिएको छ।
अब वनलाई हामीले आर्थिक उपार्जनको हिसाबले प्रयोग गर्न सकिएन भने त्यहाँभित्र गभर्नेन्सका कुराहरू त्यत्तिकै मात्रामा उठ्छ र गरिब जनता जसले चाहिँ जनताको अधिकारको लागि लडिराखेको छ उसले आफू आर्थिक रूपमा केही चाहिँ सन्तुष्टि लिइसके पश्चात मात्रै उसका पैरवीहरूले चाहिँ बाटो लिन्छ, गति लिन्छ भन्ने हिसाबले हामीले त्यो महसुस गर्यौँ।
तर हाम्रा व्यवहार अहिलेसम्म यसका लागि अनुकूल बन्न सकेका छैनन्। समुदायले वन व्यवस्थापन र वन स्रोत उपभोग गरेको हेर्न नसक्ने सरकारी प्रवृत्ति सामुदायिक वनको इतिहाससँगै विकसित हुँदै आएको हो र यो अझै विद्यमान छ। अनि यो प्रवृत्तिबाट उपभोक्ताहरू पनि सधैँ सजग भएर बस्नुपर्ने बाध्यता छ।
उपभोक्ताले उद्यम खोल्न चाहन्छ, समिल राख्न चाहन्छ, जडीबुटीहरूलाई उपभोग गर्न चाहन्छ, त्यसलाई उद्यमशीलतामा जान चाहन्छ, तर राज्यले एक खालको दुःख, एक खालको नीति छ तल, फेरि नीति नै नभएर त्यो हो भन्ने राम्रा नीतिहरू बनेको हुन्छ, त्यसलाई कार्यान्वयन चाहिँ सही ढङ्गले नगर्दाखेरि एउटा उपभोक्ताले चाहिँ रामेछापमा चाहिँ अमला खेती गर्यो, जङ्गलबाट अमला लिएर आयो भने त्यो अमला काठमाडौँ आउँदाखेरि उसले सजिलै रूपमा चाहिँ एक दिनमा आइपुग्ने बाटोमा 5 दिन पनि आउन सक्दैन, उसले बिक्री गर्न पनि सक्दैन र उसले जति पनि फाइदा यहाँ बेचेर गर्थ्यो भने त्यही चाहिँ ढाँटमा बुझाउँदैमा उसको आर्थिक हिसाबले ऊ चाहिँ माथि उठ्न सकेको अवस्था छैन।
एउटा यसको मुख्य समस्या भनेको के देखिन्छ भने यो अहिलेका हाम्रा नियम कानुन र प्रक्रियाहरू जुन छन् नि, यी साह्रै ब्युरोक्रेटिक छन्, लामा छन्, यसले समय लिन्छ धेरै, यसले हैरानी दिन्छ। अब कसले लगानी गर्ने त्यो समय र हैरानीलाई? यिनीहरू त अब सामुदायिक वन भनेको त भोलिन्टियरीबाट चल्ने कुरा हो, भोलिन्टियर्सहरूबाट चल्ने कुरा हो, भोलिन्टियरी सेवा हो, यो कसैले पैसा तलब दिने कुरा होइन। त्यसले गर्दाखेरि यसमा अलिकति सरल बनाउनुपर्छ यसलाई, होइन? सरल बनाउनुपर्छ, पारदर्शी बनाउनुपर्छ, त्यसमा चाहिँ हिनामिना हुन दिनु हुँदैन।
यी नीति नियमहरू चाहिने तपाईँको सही नियत भएकाको लागि व्यवहारिक छन्। जो गलत नियतले पोलिसीका लुपहोलहरूलाई पत्ता लगाएर बर्खामा रुखहरू चाहिने त्यो छेको हालेर त्यसको बोक्रो झिकेर एक ग्रुप सुकाउँदै जाने, हिउँदमा वन र टिसिएनका कर्मचारीहरू त्यसलाई छपान गरेर हटाउँदै जाने र त्यहाँ स्थानीय बासिन्दाहरूले ती रुखहरू हटाइदिइसकेपछि खेती गर्दै वन क्षेत्र अतिक्रमण हुँदै जाने गरेको हामीले धेरै ठाउँहरूमा भेट्टायौँ।
वनमा सरकारी दृष्टिकोण र सामुदायिक वनको दृष्टिकोणमा द्वन्द्व अथवा प्रतिद्वन्द्वीपन यसको सुरुदेखि नै थियो। यो कहिले कुनै पक्ष बलियो हुन्थ्यो, कहिले कुनै पक्ष बलियो हुन्थ्यो, कहिले दुईटै समानान्तर रूपमा जान्थे। यो द्वन्द्व, यो अन्तर्द्वन्द्व, अन्तर्विरोध त्यो चलिरहेको थियो, प्रत्यक्ष वा परोक्ष रूपमा चलिरहेको थियो।
नीतिगत रूपले हेर्दा सरकार र वन क्षेत्रका उपभोक्ताहरू बीचको सम्बन्ध त्यति टाढाको छैन। सरकारले पनि सामुदायिक वनको अवधारणा मार्फत संरक्षण, व्यवस्थापन र उपयोगको नीति लिएको छ। पछिल्लो समयमा त मन्त्रालयले समृद्धिका लागि वन भन्ने नारा नै बोकेको छ। संरक्षणका काममा सफल भइसकेका उपभोक्ताहरूको त वनबाट लाभ लिने अधिकार नै हो।
45-46मा बनेको वन विकास गुरु योजनाको मिति सकिएको अवस्था छ। वनमा वन क्षेत्रको नीति नै छैन अहिले भने अब त्यो नीति चाहिँ अगाडि बढाउने खालको कुरामा बहस छलफल चाहिँ अगाडि बढ्दाखेरि अब यो नेपालको मूल नीति, माओ नीति संविधानै बन्दैछ। अब यो संविधान बन्ने प्रक्रियामा संवैधानिक रूपले नै प्राकृतिक स्रोत साधनको अधिकारको कुरो, प्राकृतिक स्रोतसँग सम्बन्धित मुद्दाहरू चाहिँ संवैधानिक रूपले केही उठिसकेपछि पछिल्ला कानुनहरू सजिलो हुन्छ भनेर चाहिँ केही समय यो पछि हट्यो। त्यसो हुँदा हुँदै पनि अब संविधान त बन्ला, बन्छ, बनाउनु पर्छ, त्यसो हुँदा हुँदै पनि समय त लाग्छ भने अब यो बेलामा के गर्ने भन्ने खालको कुरो नीतिगत तहमा दुई तीनवटा बहसहरू प्रक्रियाहरू अगाडि बढेको छ।
वन नभएको ठाउँमा लगाउने, भएकोलाई हुर्काउने, त्यसलाई जोगाउने व्यवस्थापन गर्नेमा समुदायलाई डोर्यायौँ। अब त्यो चाहिने हुर्किएको, लगाएको र चाहिने उत्पादनशील अवस्थामा पुगेका वनहरूलाई काट्ने र त्यसबाट अधिकतम फाइदा कसरी लिने ताकि आर्थिक समृद्धि पनि होस्, सामाजिक खाँचो पनि टरोस् र तपाईँको वातावरणीय स्थिति पनि नखलबलियोस् भन्ने त्यो एउटा किसिमको व्यवस्थापन प्रणाली हामी क्रमशः सिकाउँदै जान्छौँ र अन्तिममा चाहिँ त्यो हासिल हुन्छ नै।
सरकारी नीति पनि के छ भन्दाखेरि त्यस्तो बन्देज गर्ने नीति छैन, होइन? सरकारी नीति पनि, तर कहिलेकाहीँ नीति मात्रै भएर हुँदो रहेछ। यो चाहिँ अलिकति नियत पनि के भने राम्रो हुनुपर्ने, के लेखिएको चिज अनुसारको चाहिँ त्यसको कार्यान्वयन हुनुपर्ने, त्यस्तो खालको कार्यशैलीमा सुधार ल्याउनु पर्ने त देखिन्छ। तर अब के छ भने क्रमशः रूपमा सुधार होला, किनभने महसुस चाहिँ भएको छ। जस्तो अब अहिले चाहिँ धेरैजसो यो निजी क्षेत्रलाई चाहिँ यसमा इन्भल्भ गर्ने, समुदायलाई बढीभन्दा बढी आम्दानी त्यसबाट चाहिँ निकाल्नको लागि चाहिँ प्रेरित गर्ने, त्यसबाट गरिबी निवारण गराउने र यसको वैज्ञानिक व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ समुदाय र सरकार चाहिँ उनीहरूको बिचमा त्यस्तो चाहिँ विवाद भएको जस्तो मलाई लाग्दैन।
तर काम गराइको शैलीमा भने सधैँजसो प्रतिद्वन्द्वीको भावना देखा पर्दै आएको छ। सामुदायिक वनको विकास पद्धतिमा सफलतासँगै चुनौतीहरू पनि विकसित हुँदै आएका छन्। चुनौतीहरूको एउटा प्रमुख जड चाहिँ यसरी एक अर्कामा देखिने विवादहरू पनि हुन्। यो विवादको असर वन स्रोतमा आधारित भएर उद्यम गर्न चाहने वा वन व्यवस्थापनका काम गर्ने सोझा साझा उपभोक्ताहरूले बढी भोग्ने गर्छन्।
प्रारम्भिक वातावरण मूल्याङ्कन नभएसम्म 200 भन्दा बढी हस्तान्तरण गर्न नमिल्ने भन्ने जुन थियो त्यसलाई चाहिँ अहिले फुकुवा गरेको अवस्थामा पनि नवजागृति सामुदायिक वनले हस्तान्तरण गरिएको अवस्था छैन। जिल्ला वनबाट चाहिँ यो संरक्षण क्षेत्रमा परेको कारणले गर्दा 199 भन्दा मैले बढी हस्तान्तरण गर्न सक्दिनँ भन्ने खालको कुराले गर्दा अहिले नवजागृति सामुदायिक वन हस्तान्तरण भएको छैन र त्यसको लडाइँ भनेको चाहिँ हाम्रो निरन्तर छ र हामी चाहिँ यो बरन्डाबार क्षेत्रमा कोरिडोर क्षेत्र रहनुपर्छ भन्ने जुन अवधारणा हो त्यसलाई सामुदायिक वनले पनि कोरिडोर क्षेत्रको कुनै विरोध छैन। सामुदायिक वन रहँदा पनि जैविक विविधता संरक्षणमा सामुदायिक वन समुदायका मान्छेहरू लागिरहेको अवस्थामा यो 500 हेक्टर दिन मिल्ने सामुदायिक वनहरूलाई चाहिँ हस्तान्तरण गरिनुपर्छ भन्ने लडाइँ चाहिँ हाम्रो।
अप्ठ्याराहरू धेरै आयो। प्रशासनले पनि अब सामुदायिक वनमा हामीलाई विधान बने अनुसार विधान अनुसार काम गर्न नपाउने, अनि हामीले अब संरक्षण गर्ने वनलाई अब हामी संरक्षण गर्ने गोठालो बन्ने हामी चाहिँ हामीले अब वनलाई त्यहाँ काठ दाउरा ढलापडा कुहिएको यस्तो निकाल्न पनि अब प्रशासनकै उहाँहरूकै अब माथि निकाय भने जिल्ला वन हो, जिल्ला वनको स्वीकृति बिना त हामीले काम गर्न सक्दैनौँ।
जस्तो सिमाना विवादको कुराहरू अनि अतिक्रमणको कुरा, अनि जस्तो अब अहिले त पहाडमा पनि अलैँचीहरू छ नि, अलैँचीको वन अनि अलिकति तल्लो साइडमा खयरका वनहरू, तिनीहरूमा चाहिँ रातारात खयरहरू जाने त्यो पनि एउटा विवादको विषय। अनि अलैँची भएका वनहरू चाहिँ धेरै अतिक्रमणमा पर्ने। अनि अर्को यो पूर्वतिर चाहिँ लिम्बुवानको किपट भन्छ होइन, त्यो किपटले गर्दा पनि केही समस्याहरू चाहिँ सवालको रूपमा आएका छन्। अनि अर्को अब हाम्रो क्षेत्रमा चाहिँ तिनजुरे मिल्के जलजले क्षेत्र जुन चाहिँ संरक्षण क्षेत्रको रूपमा घोषणा गरिँदैछ भन्ने अब अलिकति संरक्षित रूपमा अगाडि बढेको छ होइन, एउटा जल्दो बल्दो सवालको रूपमा त्यो छ।
जुन समूहले बदमासै गरेर त्यहाँको वन पैदावारलाई अन्तनिकासी गर्न लाग्दाखेरि भ्रष्टाचार गरेको हुँदा एउटा समूहको टाँचा नै लगेर राख्न पर्ने ठाउँमा जिल्ला वन कार्यालयले हाम्रो 22वटा समूहको टाँचा, जब 22वटा समूहमा टाँचा जम्मा 22वटा समूहमा थिए, त्यो 22वटै समूहको टाँचा चाहिँ जिल्ला वन कार्यालयले राखेको थियो। र हामीले पैरवी अभियान अन्तर्गत रहेर नारा, जुलुस, धरना यस्ता विभिन्न कार्यक्रमहरू अन्तर्गत सञ्चालन गरेर हामीले समूहको अधिकार जुन टाँचा आफैले राख्न पर्ने थियो त्यो टाँचा चाहिँ हामीले समूहलाई नै फिर्ता गर्न सफल भयौँ।
नेपालमा जन्मेको सामुदायिक वनको यो सफल अवधारणा नेपालका गाउँघरदेखि अन्तर्राष्ट्रिय स्तरमा पनि लोकप्रिय भएको छ। अहिले गाउँका धेरैजसो गरिब महिला तथा विपन्न जनताको रोजीरोटी सामुदायिक वनसँगै गाँसिएको छ अनि अन्तर्राष्ट्रिय स्तरमा पाएको लोकप्रियताले राष्ट्रिय गौरवको विषय पनि बनेको छ। गाउँदेखि अन्तर्राष्ट्रिय स्तरसम्मको यो गरिमा जोगाइराख्न सबैका नीति र व्यवहारमा तालमेल हुनु आवश्यक देखिन्छ।
सामुदायिक वन समुदायले नै सञ्चालन र रेखदेख गर्ने गरी सरकारले हस्तान्तरण गरेको वन। 16,64,918 हेक्टर वन क्षेत्र समुदायले संरक्षण गरिरहेका छन्। कुल वनको 27% वन क्षेत्र सामुदायिक वनले ढाकेको छ। तराई क्षेत्रको झण्डै 10%, पहाडी क्षेत्रमा 75% र हिमाली क्षेत्रमा 16% वन सामुदायिक वनमा पर्छ। दुई दशक अघि सुरु भएको सामुदायिक वन संरक्षणले धेरै नाङ्गा डाँडामा हरियाली छाएको छ। झण्डै 18,000 सामुदायिक वन हस्तान्तरण भएका छन्। सामुदायिक वन 75 जिल्लामा फैलिएको छ। देशभरिका झण्डै 22 लाख घरधुरी सामुदायिक वनका उपभोक्ता छन्। 2046 सालको राजनीतिक परिवर्तनपछि राष्ट्रिय वनलाई समुदायमा हस्तान्तरण गर्ने नीति सरकारले लियो। 2049 सालमा वन ऐन र 2051 सालमा वन नियमावली लागू भएपछि समुदायलाई वन वितरण सुरु भएको हो। सामुदायिक वनले धेरै ठाउँमा सामाजिक विकासका लागि विभिन्न काम गरिरहेका छन्। कतिपय सामुदायिक वनले अहिले विभिन्न खालका वनसँग सम्बन्धित उद्यम पनि सुरु गरेका छन्।
सामान्यतया सालको रुख कति वर्षमा काट्नका लागि उपयुक्त हुन्छ? नेपालको पहिलो सामुदायिक वन कुन हो?
केटीहरू पनि जस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि।
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
इमेज टिभीमा शुक्रबार साँझ 6:30 बजे, रेडियो सगरमाथामा शनिबार साँझ 6 बजे।
र काठमाडौँ बाहिर 55वटा सामुदायिक रेडियो स्टेशनबाट।
तपाईसँग पनि वन र वन उद्यमसँग सम्बन्धित केही प्रश्न छन् भने हामीलाई लेखेर पठाउनुहोस्। हामी तपाईको प्रश्नको जवाफ खोज्नेछौँ। तपाईको सवाल तपाईकै जवाफ अन्तर्गत सोधिएका प्रश्न हामी आँखीझ्यालको फेसबुक पेजमा पनि राख्नेछौँ। तपाईले आफ्नो जवाफ फेसबुकमा पनि लेख्न सक्नुहुन्छ। पहिलो कमेन्ट लेख्ने र सही जवाफ लेख्ने दुईजना गरी जम्मा 3 जनालाई हामी आँखीझ्याल भिडियो किताबको एउटा अङ्क उपलब्ध गराउनेछौँ। हामीलाई nephes@mos.com.np मा इमेल लेख्न सक्नुहुन्छ अथवा कार्यक्रम समृद्धिका लागि वन, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भणिमण्डल, चक्रपथ, ललितपुरमा पठाए पनि हुन्छ। हवस् त, कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को 15 दिनपछि हाम्रो भेट फेरि हुनेछ। नमस्कार।